आइतबार झापामा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य कोषको अरबौं रकम खर्चेर बनाएको दमक भ्यू टावर उद्घाटन गरे। सोमबार बिहानै अखबारहरूले सो भ्यू टावर वातावरणीय मूल्याङ्कन र नगरपालिकाबाट नक्सा पास नै नगरी बनाएको भनेर समाचार छापे। संयोग पनि कस्तो भने मंगलबार नै अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस पनि परेछ। नक्सा पास नै नगरी दमकमा 1.5 अर्बको भवन ठडियो। आम नागरिकको घर भए पो डोजर चलाउने। ठुला पदमा आसीन मान्छेले जे बोल्यो त्यही कानुन, जे गर्यो त्यही शासन। फ्रान्समा लुइसहरूले पनि यसरी नै शासन चलाउँथे। हुन त यताका लुइसहरूले हामी सत्तामा पुगेपछि सुकुम्बासीलाई हेर्छौँ भन्थे। 1.5 अर्बको गगनचुम्बी भवनबाट हेर्ने भनेका रहेछन्। सुकुम्बासीको अवस्था हेरेर मजा आयो त कमरेड। दमकको भ्यू टावरबाट एयरपोर्टमा नेपालीहरूको लर्को देखियो कि देखेन होला? दमकको भ्यू टावरबाट कर्णालीको तुइन देखियो कि देखिएन होला? दमकको भ्यू टावरले त्रिवी क्रिकेट ग्राउन्डका फ्लड लाइट नरहेको देखियो कि देखेन होला? दमकको भ्यू टावरले सरकारी स्कुल रित्तिँदै गएको देखियो कि देखिएन होला? दमकको भ्यू टावरले उपचारका लागि खेत बेच्दै गरेको बिरामी देखियो कि देखेन होला? दमकको भ्यू टावरले देशको सार्वजनिक ऋण बढेको देखियो कि देखेन होला? दमकको भ्यू टावरले भ्रष्टाचार देखियो कि देखेन होला? हुन त भिजिबिलिटी नै कम भएको सरकारले यस्तो दृश्य के देखियो होला र? यो दृश्य हेर्नुहोस् त, एकातिर दमकको भ्यू टावर, अर्कोतिर काण्डै काण्डको टावर। यति ओम्नी, गिरिबन्धु, टेरामक्स, वाइट बडी 70 करोड, अरुण थर, पानी ट्याङ्की, टिकापुर जग्गा, सांसद अपहरण, महाकाली सन्धि, भुटानी शरणार्थी, बाल मन्दिर जग्गा, ललिता निवास काण्ड, 11 रोपनी जग्गा काण्ड, नेपाल स्काउट जग्गा काण्ड आदिको टावर अगाडि दमकको भ्यू टावर कुन अग्लो? यो आजको अहम प्रश्न हो। दमकको भ्यू टावरबाट हेर्दा कतै समृद्धि देखिएन, त्यसको ठिक अगाडि उभिएका यी काण्डै काण्डको टावरले लोकतन्त्रको दूरदर्शिता र पारदर्शितालाई पनि धमिल बनायो। यो भ्यू टावरबाट करोडौं लगानीको प्रतिफल देखिएन, खेर गएको देखियो, झुपडी देखियो, झुपडीको पीडा देखिएन, बेकारको देखियो तर आवश्यकताको आधार बनेको देखिएन, जनताको पसिना देखियो तर जनताको नाम देखिएन। गजबको भ्यू टावर रहेछ। पावर देखायो, ठुस्स नाकमा दुर्गन्ध आयो। 1 अर्ब 63 करोड खर्चिएर झापामा भ्यू टावर खडा गरियो। पैसाको दुरुपयोग कस्तो हुन्छ भनेर हेर्ने हो भने यस्तो हुन्छ भनेर देखायो। फजुल खर्च कस्तो हुन्छ भनेर हेर्ने हो भने यसलाई हेरे हुन्छ। कतै पोषणयुक्त नुनको अभावले कुपोषण, कतै फजुल खर्चको वर्ल्ड रेकर्ड। टावर उद्घाटन गर्नुको साटो कुनै बन्द उद्योगको उद्घाटन गरेको भए आज जनता खुसी हुने थिए। मान्नुहोस् या नमान्नुहोस्, दमकमा पैसाको प्रयोग गलत ठाउँमा भएकै हो। व्यापक आलोचना भएपछि झापाको भ्यू टावर एकाएक व्यापारिक कम्प्लेक्समा परिणत भएछ। सिधा कुरा यही हो, माटो सुहाउँदो बिउ रोपे पो अन्न अनि फलफुल उत्पादन हुन्छ। बालुवामा धान फलाउँछु भनेर कहाँ हुन्छ र? देश सुहाउँदो राजनीति भएको भए यो जर्जर अवस्था पनि हुने थिएन। जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य चाहिएको छ। अनि यहाँ भन्छन् भ्यू टावर, स्वागतद्वार र भ्रष्टाचारीका शालिग। अब भन्नुहोस् देश कसरी बन्छ? 1.5 अर्बको भ्यू टावर होइन, दमकवासीलाई स्तरीय अस्पताल चाहिएको थियो। काठमाडौँ र विदेश धाउनु पर्ने बाध्यता हटाउन। तर के गर्नु, शासकको बुद्धि घुचुकमा भएपछि जनताले दुःख पाउँछन्। विकास भनेको देखावटी होइन, जनताको जीवन स्तर उकास्ने आधारभूत संरचना हो भन्ने कुरा यिनलाई कसले बुझाइदिने? भ्यू टावर आवश्यकता होइन, निराशाको आधार हो। उद्योग कल कारखाना खोल्ने हिम्मत किन हुँदैन? विकास आवश्यकताका लागि हुनुपर्छ, भ्रष्टाचार र भ्यू टावरका लागि होइन। दमक भ्यू टावर 2076मा ठेक्का, 2076 असार 27मा प्रधानमन्त्री ओलीद्वारा शिलान्यास, 2080 माघ 20मा निर्माण सम्पन्न अनि 2081 मङ्सिर 23 गते उद्घाटन। लागत 1 अर्ब 63 करोड 54 लाख, कुल 100 मिटर अग्लो, 18 तला, धरहराभन्दा 16 मिटर अग्लो। भूमाफिया पोस्न हावातालमा राज्यको 1.5 अर्ब लगानी। शिलान्यास गर्दा, भ्यू टावर उद्घाटन गर्दा व्यापारिक कम्प्लेक्स हो, वातावरणीय प्रभाव मूल्याङ्कन र नक्सा नगरिएको बल्ल थाहा भयो। अझै सञ्चालन मोडालिटी त बनेकै छैन, कसलाई चलाउन दिने भन्ने भइरहेको बेला फ्याट्टै मिनबहादुरलाई भन्लान् भन्ने डर भयो।
धरहरा र दमक भ्यु टावर सहितका 6 संरचना सञ्चालन जिम्मा निजी क्षेत्रलाई दिने रे। त्यसो गर्दा विशिष्ट संरचना हुन्छ रे। निजीलाई नै दिने भए सरकारले किन बनाउनु? अब जनताको पैसाले बनाएपछि जनताले निशुल्क चढ्न र हेर्न पाउने कि नपाउने? जनताको पैसाले बनाउने अनि सञ्चालनको जिम्मा निजी व्यापारीलाई दिने अनि भ्यू टावर चढ्न व्यापारीले ठट्टाएर जनताबाट पैसा लिने। अरे वाह, कस्तो गजब। केही दिन अघि प्रधानमन्त्री ओली आफै भन्दै थिए देशको अवस्था दयनीय छ, तर किन र कसरी भयो त्यसको आत्मआलोचना कसरी सुधार्ने सोच बिल्कुलै छैन। आफ्ना आलोचक र विरोधीहरूलाई दुःख दिई सिद्ध्याउने र अनुत्पादक भ्यू टावर बनाएकोमा गर्व गर्ने बाहेक यिनमा अरू केही देखिएन। राजनेता बन्ने अवसर छोडेर गिर्जा उन्मुख भएका छन्। उता दमक भ्यू टावरबाट गिरिबन्धु चिया बगानतिर फर्केर प्रधानमन्त्री ओलीले भनेछन्, देश चलाउन सिद्धान्त चाहिन्छ, सहकारी ठगे जस्तो हुँदैन। सायद ओलीले एमाले नेताहरू ऋषिकेश पोखरेल र देवी प्रकाश भट्टचनलाई भनेको हुनुपर्छ। आखिर कुरा सही हो। अरू त अरू आइतबार अदालतका दुई निर्णय हेर्नुहोस् त। पहिलो, रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति। दोस्रो, कोशीका पूर्व मन्त्री एवं एमाले नेता लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय सदर। धेरै केही भन्नु छैन, अदालतको मानहानि गरेको नठान्नुहोस्। फेरि एकपटक हामीले मुलुक फेर्ने हो भने पहिला न्यायिक व्यवस्था फेर्नुपर्छ। कसैको अपहेलना गरेको होइन, मुलुकको अपहेलना सहन सकिन्न। सबैभन्दा पहिले न्यायालयमा शुद्धिकरण र रूपान्तरणको व्यापक जरुरी छ, तब मात्र मुलुकले काचुनी फेर्न सुरुवात गर्छ। नत्र 12 वर्ष रामायण पढायो सीता कसकी जोई भने जस्तै कहानी हुन्छ। 52 दिनदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेको फेरि म्याद 4 दिन थप। दोषी ठहर भएर हिरासतमा पठाएको भए बरु अनौठो हुँदैन थियो, तर छानबिन चल्दै हिरासत। यो कानुन फेर्नुपर्छ। प्रतिशोध साध्ने हतियार भएको छ यो कानुन।